भर्खरै अब +2 दिनुभएका सम्पूर्ण स्टुडेन्टहरू अथवा +2 दिइसक्नुभएका जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ आउनुहोस्, एकचोटि अफिस भिजिट गर्नुहोस् र त्यहाँको बारेमा पहिला परामर्श लिनुहोस्। के के हुन्छ प्रोसेस, के के हुन्छ, कसरी कसरी अगाडि बढ्न सकिन्छ, सिओई कति बेला आउँछ, सिओई आइसकेका पछिको प्रोसेसहरू के के हुन्छ, त्यो कुराहरू सम्पूर्ण कुराहरू बुझ्नुहोस्। अनि त्यसपछि
दर्शक श्रोताहरू, हामी यतिखेर कोहलपुरमा रहेको यो सुबि एजुकेसन एन्ड भिसा सर्भिस सेन्टरमा छौँ। यहाँ देख्न सक्नुहुन्छ, हामी यहाँका चाहिँ फाउन्डर अथवा एमडीसँग यो चाहिँ जापानको लागि के कति सजिलो छ र के कति गाह्रो अप्ठ्यारो छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ रोचक संसारमा, आरामै हुनुहुन्छ?
नमस्ते, एकदमै ठिक छ हजुर।
अब यो चाहिँ कोहलपुरमा रहेको सुबि एजुकेसन भिसा सर्भिस सेन्टरले चाहिँ जापानमा अत्याधिक विद्यार्थीहरू चाहिँ अध्ययनको सिलसिलामा होस् या काम गर्ने सिलसिलामा होस् पठाइरहेको छ। यसमा के कति भरपर्दो छ?
अब यसमा चाहिँ हामीले गर्ने जेन्युन काम भनेको चाहिँ एउटा स्टुडेन्ट भिजामा चाहिँ काम गर्छौँ है, अनि अर्को भनेको चाहिँ हाम्रो एसएसडब्ल्यू वर्किङ भिजा भन्ने हुन्छ। अब यसको लागि चाहिँ स्टुडेन्ट भिजामा जानका लागि अलि सहज चाहिँ मान्न सकिन्छ। यदि तपाईँ +2 क्लियर गर्नुभएको छ भने चाहिँ तपाईँलाई चाहिँ स्टुडेन्ट भिजामा जान एकदमै सजिलो, अनि वर्किङमा जानको लागि पनि त्यति गाह्रो चाहिँ छैन। तर आफ्नो भाषा लेभल चाहिँ अलि बढी चाहिँ राम्रो बनाउनु पर्ने देखिन्छ। जस्तो स्टुडेन्टमा N5 level pass गरेर जान सकिन्छ भने वर्किङमा जाँदाखेरि चाहिँ हामीले N4 level चाहिँ क्लियर गर्नु पर्यो, जसको टाइम पिरियड चाहिँ 6 देखि 8 महिना मजाले पढ्नु पर्यो। जस्तो अनि त्यसपछि यहाँ मात्रै पढेर पनि भएन, घरमा गएर प्र्याक्टिस गर्ने बानी बसाल्नु पर्यो। ती सब कुराहरू चाहिँ अलिकति ध्यान दिनुभयो भने चाहिँ असहज भन्ने चाहिँ केही पनि छैन, मजाले जान सकिन्छ, भविष्य सुनिश्चित छ।
जस्तै सर, यो जापान जानको लागि भाषा नै एकदमै महत्त्वपूर्ण भन्ने कुरा छ, यो कतिको छ?
हो, यो एकदमै जायज कुरा हो। तपाईँ स्टुडेन्टमा जानुहुन्छ या त वर्किङमा जानुहुन्छ, त्यसको लागि भाषा अति नै आवश्यक छ। किनभने हामी जन्मेर यत्रो ठुलो भइसक्यौँ, हामीलाई आफ्नो भाषा त एक हिसाबले राम्रोसँग आउँदैन भने यो भाषा भनेको त नितान्त फरक भाषा भयो नि त। त्यो भइसकेपछि हामी त्यहाँ गएर अरू कुनै जापानमा अरू कुनै भाषा पनि प्रयोग हुँदैन। हामीले बोल्नुपर्ने भाषा भनेकै जापानिज भाषा नै हो है। त्यो भएको हुँदाखेरि चाहिँ यो भाषा ज्ञान चाहिँ हामीलाई एकदमै हुन आवश्यक छ। त्यहाँ गइसकेपछि हामी सर्भाइभ गर्नका लागि पनि भाषा चाहियो, हामीले काम गर्नका लागि पनि भाषा चाहियो। हामीसँग राम्रो भाषा छ भने काम पाउनको लागि कुनै अप्ठ्यारो भएन स्टुडेन्टको केसमा पनि। अनि अर्को कुरा चाहिँ वर्किङको केसमा पनि त्यस्तै नै छ। हामीले चाहिँ राम्रो भाषा बनाएर गइसकेपछि चाहिँ हरेक कुराहरूमा चाहिँ एकदमै सहज हुन्छ। त्यसको लागि चाहिँ जसरी हुन्छ मेहनत चाहिँ गरिदिनु पर्यो। हामीले मात्रै भनेर होइन कि स्टुडेन्टले पनि अलिकति सिरियस रूपमा चाहिँ यसलाई लिइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
जस्तै सर, अहिले अब भर्खरै अस्ति प्लस टूको इक्जाम दिएर पनि विद्यार्थीहरू मतलब त्यो चाहिँ रिजल्टको प्रतीक्षा गरिरहेका छन् होइन, अनि केही विद्यार्थीहरू चाहिँ प्लस टू पास भएर पनि बसिरहेका छन्, उहाँहरूलाई हजुरको सुझाव के छ?
हजुर, हो। अब यो भनेको एकदमै राम्रो मौका छ। तपाईँको जापान जाने यदि सोच बनाउनु भएको छ भने अरू अरू कन्ट्रीमा चाहिँ अलिकति जापान के अरे जानको लागि चाहिँ असहज भइरहँदा यति बेला जापान चाहिँ सबैको एउटा गन्तव्य बनेको अवस्था छ र सहज भएकै कारणले गर्दाखेरि धेरै विद्यार्थीहरू जापान नै जान खोज्नुहुन्छ। किनभने जापानमा जानका लागि अथवा जापानमा बस्नका लागि एकदमै राम्रो ठाउँ पनि छ, अनुशासनमा त्यत्तिकै राम्रो छ, हरेक कुराहरूमा चाहिँ जापान अगाडि बढिरहेको अवस्था छ। र यो ठ्याक्कै +2 क्लियर गर्नुभयो भने चाहिँ जापान जाने एउटा ढोका खुल्यो भनेर हामीले सम्झिनु पर्यो। किनभने जापान जानका लागि न्यूनतम तपाईँको यो शैक्षिक योग्यता चाहिँ +2 क्लियर चाहिँ हुनैपर्छ। यदि त्यो भएको हुँदाखेरि भर्खरै अब +2 दिनुभएका सम्पूर्ण स्टुडेन्टहरू अथवा +2 दिइसक्नुभएका जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ आउनुहोस्, एकचोटि अफिस भिजिट गर्नुहोस् र त्यहाँको बारेमा पहिला परामर्श लिनुहोस्। के के हुन्छ प्रोसेस, के के हुन्छ, कसरी कसरी अगाडि बढ्न सकिन्छ, सिओई कति बेला आउँछ, सिओई आइसकेका पछिको प्रोसेसहरू के के हुन्छ, त्यो कुराहरू सम्पूर्ण कुराहरू बुझ्नुहोस्। अनि त्यसपछि मात्रै जापान जान कतिको सहज छ के छ भन्ने कुराहरू चाहिँ एकदमै बुझ्नुहुन्छ। आजभोलि चाहिँ एउटा सही किसिमको गाइडेन्स चाहिँ नपाइरहँदाखेरि चाहिँ जापान अलि असहज छ, अप्ठ्यारो छ, दुःख छ, त्यहाँ गएर काम पाइँदैन, त्यहाँ गएर
अहिले यो चाहिँ एउटा चाहिँ भाष्य निर्माण भइरहेछ नि सर होइन, अब यसलाई कसरी लग्नुहुन्छ हजुरले?
अहिले।
अहिले आम चाहिँ एउटा ऊ पनि छ कि अब जस्तै खाडी मुलुक जस्तै भइसक्यो जापान भन्ने मतलब सुनिन्छ नि, यो चाहिँ बजारमा हल्ला छ नि, यसलाई चाहिँ हजुरले कसरी जस्टिफाई गर्नुहुन्छ?
एकदमै यो जापान भनेको नितान्त त्यो अरू देशभन्दा चाहिँ फरक देश हो। जापानमा हामीले मात्र पढ्न जाँदैनौँ, मात्र काम गर्न जाँदैनौँ। त्यहाँ गइसकेपछि हाम्रो एउटा सिप विकास हुन्छ, हाम्रो क्षमता विकास हुन्छ, हामीले धेरै कुराहरू सिक्छौँ। हो, हामीले त्यो मानसपटलमा राखेर अगाडि बढ्नु पर्यो। किनभने जापानमा गइसकेपछि म नेपाल फर्किएँ भने पनि केही गर्न सक्छु भन्ने चाहिँ एउटा योजना चाहिँ आफ्नो दिमागमा चाहिँ राखेर जानु पर्यो। हो, त्यसरी जानुहुन्छ भने चाहिँ जापानमा एकदमै राम्रो छ सिप सिक्नका लागि, अथवा टेक्नोलोजीमा पनि त्यत्तिकै अगाडि छ। जे होस्, तपाईँको भविष्य चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुरामा चाहिँ निश्चिन्त भएर बस्न सक्नुहुन्छ।
अब यहाँको यो शाखा कोहलपुर मात्रै हो कि अन्त पनि छ सर?
होइन, हाम्रो कोहलपुरमा भर्खर भर्खरै मात्रै सुरुवातमा छौँ हामी र नेपालगञ्जमा चाहिँ हाम्रो अफिस छ।
हजुर हजुर। कति वर्ष भयो सर नेपालगञ्ज भएको?
नेपालगञ्जबाट लगभग हाम्रो चाहिँ 7-8 वर्ष हुन आँट्यो, 7.5 वर्ष मानौँ हुन आँट्यो र त्यति लामो समयदेखि हामी काम गर्दै आइरहेका छौँ। स्टुडेन्टहरूले के गर्नुहुन्छ भने सिओई आउँछ, आइसकेपछि बसेको जुन समय हुन्छ त्यो समय चाहिँ घरमा गएर बसिरहनु भएको अवस्था भइरहेछ। र हामीले चाहिँ अहिले के गर्दैछौँ भने जति पनि स्टुडेन्टको सिओई आउँछ त्यसपछि पनि उहाँहरूलाई चाहिँ तयारी गराएर राम्रो भाषा अध्यापन गराएर अनि त्यसपछि पठाइरहेको अवस्था छ। र अहिले चाहिँ त्यस्तो गुनासो चाहिँ के पनि छैन। सबै जति पनि जानुभएको छ एकदम सेटिस्फाई हुनुहुन्छ र गइसकेका पुराना स्टुडेन्टहरूसँग पनि हामीले जाँदै गर्नुभएका नयाँ स्टुडेन्टहरूलाई चाहिँ जोड दिन्छौँ। जोड दिइसकेपछि चाहिँ त्यहाँको बारेमा बुझ्नुहुन्छ नयाँ स्टुडेन्टले पनि र उहाँ गइसकेपछि पनि धेरै कुराहरूमा चाहिँ सहयोग पाउनुहुन्छ र चाहिँ अहिले जे होस् राम्रो भइरहेछ, राम्रो हुन्छ पनि होला सम्भवतः। सबैले चाहिँ अब यसरी नै विश्वास गरिदिनु भयो भने पक्कै पनि हामीले अझै धेरै राम्रो गर्छौँ भन्ने चाहिँ आशा राखेका छौँ।
हस्, यहाँलाई धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हस्, धेरै धेरै धन्यवाद सर। हस्।